बैंकिङ प्रणालीमा तरलता थुप्रिँदा बैंकहरूको बेस रेट घटेको छ। वाणिज्य बैंकहरूको बेस रेट 5%मा सीमित भएको छ। बैंकहरूको खराब कर्जा औसतमा 5% छ। चैत मसान्तसम्म खराब कर्जा बढे पनि आर्थिक वर्षको तुलनामा नाफामा केही सुधार देखिन्छ। बैंकहरूको नाफा राष्ट्र बैंकले ऋणहरूको पुनर्तालिकाको कारणले देखिएको हो वा दिगो हुन्छ भन्ने प्रश्न छ। फागुनसम्मको तथ्याङ्क हेर्दा निजी क्षेत्रमा जाने कर्जा 6%ले बढेको देखिन्छ। सरकारको वार्षिक बजेट र खर्च प्रणालीले बैंक तथा वित्तीय संस्था प्रभावित हुने गरेका छन्। सरकारले ठेक्का लगाएका योजनामा बजेट नदिने, काम भएको ठाउँमा भुक्तानी नदिँदा बैंकहरूको खराब कर्जा बढेको छ। सरकारले बजेटको तयारी गरिरहेको समयमा कस्ता क्षेत्रमा लगानी बढाउने त? खराब कर्जा घटाउन के गर्नु पर्ला? रेमिट्यान्समा आधारित अर्थतन्त्रमा समस्या आए बैंकहरूलाई कस्तो अप्ठ्यारो पर्छ?